आर्ट फिल्डमा आएर स्वर्ण पदक पाउनु भनेको एउटा कलाकारको लागि धेरै ठुलो प्रगति हो। यो फिल्डै यति गाह्रो फिल्ड छ, यसको रूप हेर्दा त धेरै सजिलो लाग्छ आर्ट फिल्ड चाहिँ। यो यति गहिरो छ, जति हामी डुब्दै जान्छौँ त्यो पुगी नै रह हुँदैन। बिङ अ आर्टिस्ट, मैले बनाएका आर्टवर्कहरूको केही पार्ट्सहरू मैले सो गरेको छु, केही सिरिजहरू। अब सबै एकैचोटि त देखाउन गाह्रै हुन्छ। Art is not just a thing, it's a way. तपाईँ जति आर्टमा घुस्नुहुन्छ तपाईँले त्यति नयाँ सिक्नुहुन्छ। यो चाहिँ म भन्न चाहन्छु।
समृद्धिको संवाहक, समृद्धिखबर.com।
नमस्कार, म नारायण ढुङ्गाना, पत्रकार। आज यहाँहरूसँग म एकजना कलाकारसँग कुराकानी गर्न आइरहेको छु। पूजा अग्रवाल हुनुहुन्छ, जो 2 दशकदेखि ललित कलामा सक्रिय हुनुहुन्छ र उहाँ ललित कलाको गाेल्ड मेडलिष्ट पनि हो। आज उहाँसँग थोरै उहाँको कला यात्राको बारेमा म कुराकानी गर्दैछु। पूजाजी, स्वागत छ यहाँलाई।
नमस्ते, म कलाकार पूजा अग्रवाल, नारायणघाट चितवनबाट आएकी र अहिले भइरहेको यो टुगेदरनेस टाइटल एक्जिबिसनमा म अहिले काठमाडौँमा प्रेजेन्ट छु। मैले मेरो एजुकेसन, स्कुलिङ एजुकेसन चाहिँ हेटौँडा मकवानपुरबाट गरेको कम्प्लिट। त्यसपछि चाहिँ मैले आर्ट वर्कलाई नै आफ्नो प्यासन, आफ्नो हबी सम्झेर यो फिल्डमा चाहिँ मैले यो फिल्डलाई अगाडि बढाउन म राजस्थान इन्डियाबाट मैले एजुकेसन कम्प्लिट गरेको। त्यसपछि अहिले म चितवन भरतपुरमा प्रेजेन्ट भएर आफ्नो कामलाई, आफ्नो कलालाई अगाडि बढाइरहेकी छु।
तपाईँको आफ्नो कला यात्राको बारेमा अलिकति बताइदिनुहोस् न।
आर्टवर्कमा चाहिँ रनिङभन्दा स्कुल टाइमदेखि नै मेरो राम्रो रेस्पोन्स भएकोले 2 दशक त भइसक्यो मलाई यो फिल्डमा लागि परेको। त्यसपछि मैले मतलब यो चाहिँ मेरो गड गिफ्टेडै भन्नु पर्यो। म आफै कलाकार भएर त कोही कलाकारले यस्तो आफ्नो पोजिटिभ पोइन्ट्स त बताउँदैन होला, तर मलाई चाहिँ के लाग्छ भने भगवान्ले नै मलाई यो फिल्डमा तिमी जाऊ भनेर नै, तिमी यसैमा लागि पर भनेर नै मलाई बनाउनु भएको होला। मैले जतिचोटि पनि मेरो आर्टवर्क बनाएँ, मैले आर्टवर्क सोकेस गरेँ, त्यसमा चाहिँ मलाई जतिसम्म मलाई याद छ मैले जोसँग पनि पोजिटिभ पोइन्ट्स नै पाएँ कि तिम्रो आर्टवर्क राम्रो छ, तिमीले यसमा अझै तिमीले राम्रो गर। अनि यो पोजिटिभ पोइन्टले मलाई यसमा अझै हेल्प गर्दै गइरहेको छ। अनि सायद त्यही कारणले होला मैले आर्ट वर्कलाई छोड्न सकेको छैन।
तपाईँ गाेल्ड मेडलिष्ट, कला क्षेत्रमा गाेल्ड मेडलिष्ट हुनु महत्त्वपूर्ण कुरा हो। त्यो विषयमा पनि तपाईँको अनुभवहरू के छन् अलिकति त्यो पनि जानकारी दिनु न।
धन्यवाद यो एचिभमेन्टको लागि, यसलाई रिकल गराइदिनको लागि। आर्ट फिल्डमा आएर स्वर्ण पदक पाउनु भनेको एउटा कलाकारको लागि धेरै ठुलो प्रगति हो। यो फिल्डै यति गाह्रो फिल्ड छ, जस्तो हेर्दा त यसको रूप हेर्दा त धेरै सजिलो लाग्छ आर्ट फिल्ड चाहिँ, तर यसमा हामी जति आर्टिस्टहरू इन्भल्भ हुँदै जान्छौँ त्यो त्यति नै मतलब कति ठुलो रहेछ यो त, यसमा त आफ्नै एउटा विश्व रहेछ। यो आर्ट फिल्ड पनि एउटा यसको इन्भाइरोमेन्ट हेर्दा, यसको सराउन्डिङ हेर्दा, यसको गहिरो, यो यति गहिरो छ, जति हामी डुब्दै जान्छौँ त्यो पुगी नै रह हुँदैन। बिङ अ आर्टिस्ट, कलाकारको रूपमा कार्य गर्दा यति सजिलो छैन रहेछ। सुरुमा त एज अ पेसन होइन, कला नै मलाई मनपर्छ भनेर म यो फिल्डमा एन्ट्री गरेँ, त जति म एन्ट्री गर्दै गएँ मलाई यो त्यति राम्रो लाग्दै गयो। अनि हर एक दिन मैले यसमा केही न केही नयाँ कुरा सिकि नै रहेको छु। मलाई लाग्छ मैले मेरो आर्ट वर्क सुरु गरेको चाहिँ क्लास 3बाट हो, जब मलाई याद छ मैले फर्स्ट टाइम आर्टमा क्लासमा मैले फर्स्ट प्राइज पाएकी थिएँ। अनि त्यसमा मेरो म्यामले चाहिँ मलाई धेरै नै स्याबासी दिनुभयो कि तिमीले त आर्टलाई पनि कस्तो नहेरिकन कपी डिट्टो जे भन्यो त्यो नै बनाइदेऊ। अनि त्यति भन्दा मलाई एन्करेजमेन्ट पाएँ। त्यसपछि मैले चाहिँ त्यो आर्ट फिल्ड कहिले छोडिनँ।
तपाईँको अहिले टुगेदरनेस शीर्षकमा नेपाल कला परिषदमा कला प्रदर्शनी भइरहेको छ, जहाँ 5जना महिला कलाकारहरूमध्ये तपाईँ पनि हुनुहुन्छ। त्यो टुगेदरनेस भित्र तपाईँको कला यात्रा, तपाईँको आर्ट वर्कको बारेमा जानकारी दिनु न, के छ त्यहाँभित्र?
मैले यहाँको आर्टवर्कमा चाहिँ मैले बनाएका आर्टवर्कहरूको केही पार्ट्सहरू मैले सो गरेको छु, केही सिरिजहरू। अब सबै एकैचोटि त देखाउन गाह्रै हुन्छ। अनि म चाहिँ नेचर लभर पर्सन भएकोले मलाई चाहिँ नेचरसँग जुडिरहन साह्रै मनपर्छ र त्यसै टाइटलमा मैले एउटा सिरिज बनाएको छु जसको चाहिँ टपिक छ रिदम अन सनलाइट, होइन। जस्तो नेचरमा पनि आफ्नै एउटा कला लुकेको हुन्छ। कलाकार भएपछि जोसुकै कलाकार पनि मलाई लाग्छ उसको सुरुवातै नेचरसँगै हुन्छ, नेचरबाटै भइरहेको हुन्छ। र मलाई चाहिँ अर्को self imagination in the contemporary artwork गर्न साह्रै रुचि लाग्छ र मैले मेरा केही contemporary artwork in the form of self imagination मैले यहाँ सोकेस गरेको छु। अर्को अब हामी अब हिन्दू धर्म मान्ने र विश्वास राख्ने भएकाले चाहिँ मलाई चाहिँ लाग्छ कि भगवान् भनेका कस्ता छन्, कहाँ छन्, कुन रूपमा छ र यो इमेजिनेसनमा चाहिँ मैले थुप्रै काम गरेँ र त्यही टपिकमा मैले एउटा सेल्फ इमेजिनेसन क्रिएसन अफ गडको पनि वर्क सो गरेकी छु। अब जस्तो कुरा पाउने कुरा गर्ने हो भन्दा जस्तो हामी आफै 5 वुमेन जसले यहाँ अब आर्टवर्क सो गरेका छौँ, त्यसमा जस्तो मैले पनि आफ्नो फलो आर्टिस्टहरूको वर्कहरू हेर्दा मलाई धेरै राम्रो लाग्यो। उनीहरूको आर्टवर्कबाट पनि मैले अहिले सिक्दैछु। अनि आर्टिस्ट भएपछि चाहिँ यो चाहिँ कुरा भन्नुपर्छ कि हाम्रो चाहिँ पेट कहिले भर्दैन, हर एक दिन नयाँ दिन हुन्छ, हर एक दिन मैले नयाँ सिकिरहेको हुन्छु। त्यो अब मानिसहरू अब जो भिजिटर्सहरू छन् जसले हाम्रो आर्टवर्कहरू हेर्दैछन् उहाँहरूको जजमेन्ट स्टाइल पनि डिफ्रेन्ट हुँदो रहेछ। कसैलाई खालि कलर कम्बिनेसन मन पर्न सक्छ, कसैलाई way of style of working मन पर्न सक्छ, कसैलाई चाहिँ कोही चाहिँ हाम्रो यस्ता पनि आर्ट लभरहरू हुन्छन् जसले चाहिँ त्यो आर्टको पछाडिको स्टोरी बुझ्न खोज्छन्। तर मेन आर्टवर्क भनेको नै हामीहरूले जुन पनि आर्टवर्क गर्दा त्यो एउटा स्टोरी लिएर नै आर्टवर्क क्रिएट गर्ने हो। र हाम्रो जब कम्युनिकेसन हुन्छ between the artist and the art lover जो भिजिटर हुनुहुन्छ, त उहाँहरूले गर्दा र हाम्रो कम्युनिकेसनले गर्दा चाहिँ एउटा बाउन्ड क्रिएट गर्छ between the artist and the art lover visitor. अनि यसले गर्दा चाहिँ उहाँहरूले बुझ्न खोज्नेहरूलाई चाहिँ हामीहरूले मनले नै सबै कुरा बताउँछन्। अनि जसले चाहिँ होइन प्रशंसा गर्नुहुन्छ, आर्टवर्क राम्रो छ भन्नुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ।
कला पारखीहरू जो तपाईँको कला हेर्न आउनुहुन्छ उहाँहरूले त्यहाँबाट के लिनुहुन्छ, के सिक्नुहुन्छ, के सन्देश लिएर जानुहुन्छ?
मेरो मोटो चाहिँ आर्ट फिल्डमा के हो भने art is not just a thing, it's a way. तपाईँ जति आर्टमा घुस्नुहुन्छ तपाईँले त्यति नयाँ सिक्नुहुन्छ। यो चाहिँ म भन्न चाहन्छु। किनभने अब जस्तो मलाई नै आफै पनि यो मैले अहिले गरेको एक्जिबिसनमा चाहिँ जो भिजिटरहरू हुनुहुन्छ उहाँले चाहिँ मेरो आर्टवर्कको लागि भन्नुभयो कि हजुर केही नयाँपन देखिरहेछौँ हजुरको आर्टवर्कमा। अब हुनसक्छ मेरो कलर थिम जुन मैले लिएको छु या मेरो जुन सेल्फ इमेजिनेसन मैले डाइरेक्ट क्यानभासमा उतारेको छु, जो चाहिँ कपी होइन, मेरो दिमागबाट आएर मेरो हातले मेरो क्यानभासमा उत्रेको छ र त्यसले गर्दा मलाई लाग्छ कि त्यो वर्क चाहिँ एउटा नयाँपन हो।
तपाईँ एउटा महिला कलाकार, त्यसमाथि पनि मोफसल नारायणगढमा बसेर कला सिर्जना गरिरहनु भएको छ। कस्तो चुनौती हुँदो रहेछ महिला भइकन मोफसलमा बसेर राजधानी बाहिर बसेर कला कोर्नु?
महिला भएर साँच्चै आर्ट फिल्डमा टाइम दिनु भनेको चाहिँ धेरै गाह्रो हो। अब आर्टिस्ट भन्दा अहिले पनि माहौलमा चाहिँ मैले के देखेको छु भने यसलाई चाहिँ नर्मली लिँदो रहेछ। कलाकार आर्टिस्ट नै त हो, कपी कपी किताब कलम कलरहरू लिएर त हाम्रो घरमा सबै बच्चाहरू पनि बसेका छन्, घर घरमा बनाउँछन्। तर यो टाइम पिरियडसम्म जुन हामीहरूले वर्क गर्दा गर्दा हरेक दिनको एक्सपिरियन्स लिँदा लिँदा यति टाढा आइपुग्यौँ, त्यो कलाको कदर गर्ने ठाउँ पनि एउटा लिमिट हुँदो रहेछ। हामीले त्यो कलाको कदर पाउँदा हामीलाई खुसी लाग्छ आर्टिस्टलाई, अनि त्यो कलाको क्षेत्र पाउनु र त्यो क्षेत्रमा आएर उभिदिनु र त्यो क्षेत्रलाई समातेर बस्नु चाहिँ गाह्रो छ। अझै बाहिर आउँदा ट्राभलिङ गर्दा अनि त्यो वर्कलाई चाहिँ मतलब क्यारी अन गर्नको लागि एउटा प्यासन, एउटा डिटर्मिनेसन होइन, एउटा डिसिप्लिन चाहिँ हुनैपर्छ। अब आर्टवर्क चाहिँ अब जस्तो मैले अलिकति अब यो टुगेदरनेस टाइटलमा जुन एक्जिबिसन भयो हुनसक्छ अब जस्तो मैले यसलाई गरेर अब मैले एकचोटि ब्रेक लिएँ भने त्यो मेरो लागि राम्रो होइन, किनभने ब्रेक भयो भयो त्यसपछि के हुन्छ पछाडि गएर मैले अरू might be not able to create new things. तर नयाँ क्रिएट गर्नको लागि चाहिँ हर एक दिन कला क्षेत्रमा चाहिँ जुडिरहनुपर्छ र त्यो नै एउटा च्यालेन्जिङ पोइन्ट हो हाम्रो लागि।
अन्तिममा केही छ थप छुटेका कुराहरू, तपाईँले भन्नुपर्ने कुराहरू?
मभन्दा मेरा सिनियर आर्टिस्टहरूले आफ्नो वर्क जुन गर्नुभयो र मलाई यसमा मौका पाएँ मैले पनि उहाँहरूसँग जुडेर आफ्नो एक्जिबिसन देखाउन, त्यसको लागि चाहिँ म उहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको वर्क हेर्दा पनि मैले धेरै कुरा सिक्न पाइरहेको छु, किनभने कला क्षेत्रमा घुसेपछि हर एक आर्टिस्टको वर्क चाहिँ कम्पेयर नगरिकन कम्पेयर गर्ने कुरा आएन, किनभने सबै कलाकारको आफ्नो एउटा दिमागले गर्ने काम हुन्छ र त्यो नै हामीहरू सबैले सो गरेका छौँ। हाम्रो सिनियर आर्टिस्टहरूले गरेका वर्कहरू पनि असाध्यै राम्रो छ र त्यसैमा म पनि जुड्न पाएँ र आउने समयमा पनि यसरी नै सबैसँग म जुडेर आफ्नो कामलाई निरन्तरता दिन पाऊँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
समृद्धिको सम्वाहक, समृद्धिखबर.com।